प्रधान न्यायाधीश नियुक्तिको बारेमा आजको विषय किन विवाद भयो? अब म त पहिला एकदम ठुलो सपोर्ट गरेको मान्छे हो र भिडियो पनि बनाएको स्ट्याटसमा हालेको थिएँ, तर अलिकति अध्ययन अनुसन्धान होमवर्क पुगेर रहन्छ। आज अलिकति यस विषयमा अलिकति यसो रिसर्च गरेर आएको छु है। मेरो विषय आज यो विषय अलिकति त्यसो त मेरो भिडियो अलिकति आज लामो हुनेछ, राम्रोसँग सुन्नु होला। कुरा गरौँ डेमोक्रेसी। डेमोक्रेसीका तिनवटा अङ्ग हुन्छन्। लेजिस्लेटिभ, त्यसलाई व्यवस्थापिका भन्छौँ होइन, नेपालमा आज सांसद हो त्यो भनेको संसद। अनि जुडिसियरी न्यायपालिका अदालत भन्छौँ जसलाई, एक्जिक्युटिभ कार्यपालिका जसलाई हामी सरकार भन्छौँ। यी तिनवटा अङ्गहरू एक अर्कालाई एक चाहिँ परिपूरक हुन्, एउटा अर्काको लागि नभई नहुने हो, तर फेरि यिनीहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्, एउटा अर्कोको लागि चाहिन्छ, तर फेरि यिनीहरू एक काम गर्न फेरि फ्री हुन्छन्, स्वतन्त्र हुन्छन् है। यिनी जब एक अर्कामा इन्डिपेन्डेन्ट नभएर एकले अर्कालाई चलाउनु खोज्छ तब समस्या आउँछ फेरि। त्यो हुनाले हिजोको जुन प्रधान न्यायाधीश नियुक्त भयो त्यो चाहिँ कार्यपालिकाले न्यायपालिकालाई कन्ट्रोल गर्नु खोजेको जस्तो छ, त्यसले चाहिँ समस्या ल्याउन सक्छ। संसारभरि जब कुनै यिनीमध्ये कुनै तिनवटाले एउटालाई अथवा दुईटाले एउटालाई होइन, अथवा एउटाले दुईटालाई कन्ट्रोल गर्नु खोज्छ तब चाहिँ राज्य असफल भएका, व्यवस्था असफल भएका उदाहरणहरू छन्। मैले हाम्रो छिमेकी देशको उदाहरण लिएको छु, भारतको। भारतमा सन् 1966मा लालबहादुर शास्त्री तत्कालीन प्रधानमन्त्रीको मृत्यु हुन्छ हृदयघातबाट। त्यसपछि काङ्ग्रेसलाई प्रधानमन्त्री चाहियो। संसदीय दलको निर्वाचन हुन्छ। संसदीय दलको निर्वाचनमा दुईजना उम्मेदवार हुन्छन्, आइरन लेडी इन्दिरा गान्धी र मोरारजी देसाई। अनि त्यहाँको त्यति बेला काङ्ग्रेसको नेतृत्वमा बुढाहरूको कन्ट्रोल हुन्छ, जसलाई सिन्डिकेट भनेको छ। ती बुढाहरूले अब यिनी दुईटामध्ये कसलाई चलाउन सकिन्छ होइन, आफूले भनेअनुसार जसले मान्छ त्यसलाई नै प्रधानमन्त्री बनाउने अथवा पार्टीको नेता बनाउने भन्ने निर्णय गर्छन्। त्यसमध्ये यिनीहरूले चाहिँ मोरारजी देसाई अलिकति एकोहोरो कन्जर्भेटिभ, यसले भने नमान्न सक्छ। अब इन्दिरा गान्धी अनुभवी नभएका भर्खर आएकी, यसलाई बनाउन सक्छ, यसलाई चाहिँ यसले हामीले भने मान्न सक्छ भनेर त्यसलाई जिताउँछन्। अनि इन्दिरा गान्धी प्रधानमन्त्री हुन्छन्। अनि 67मा 1967मा त्यहाँ फेरि चुनाव हुन्छ, त्यहाँको जनरल इलेक्सन हुन्छ। त्यो चुनावमा 520 सिटमा काङ्ग्रेस अहिले 282 सिट जित्छ। त्यो भनेको सुविधाजनक बहुमत हो सरकार चलाउनलाई। अनि इन्दिरा गान्धी प्रधानमन्त्री हुन्छन्। अनि इन्दिरा गान्धी फेरि हक्की स्वभावकी थिइन्, फेरि अरूले भने नसुन्ने, आफ्नो हुनैपर्ने एकोहोरो थिइन्। अनि उनले त्यो स्वभाव जब प्रधानमन्त्री भइन् अनि त्यसपछि आफ्नो देखाइन् रङ, आफ्नो छोरा राजीव गान्धीलाई क्याबिनेटमा राखिन्। अनि एउटा किचन क्याबिनेट बनाइन् सानो, अनि सबै त्यतैबाट चलाउने, त्यो पार्टीलाई उनले अलग बाइपास गरिन् पार्टीलाई, अनि पार्टीको कुरै नसुन्ने। अनि पार्टी एकातिर भइदियो, अनि यता पार्लियामेन्ट एकातिर भइदियो। लगभग लगभग अहिले हामीले नेपालको सरकारसँग तुलना गर्न सक्छ नि, उता पार्लियामेन्ट एकातिर छ, बालेन एकातिर आफ्नै तल्ले गइरहेका छन्, उता चाहिँ पार्टी एकातिर छ। अनि अब त्यहाँ पार्टी र पार्लियामेन्टमा द्वन्द्व सुरु भयो। यो द्वन्द्वले उग्र रूप कतिखेर लियो भने 1969मा त्यहाँको राष्ट्रपतिको चुनाव गर्नुपर्ने भयो। अनि राष्ट्रपतिको चुनावमा काङ्ग्रेसले आफ्नो एउटा उम्मेदवार खडा गर्यो, आधिकारिक उम्मेदवार। फेरि प्रधानमन्त्री इन्दिरा गान्धीले अर्को उम्मेदवार खडा गरिन्। अनि खडा मात्रै गरिन्, राष्ट्रपति चुनावमा जिताइन् पनि। त्यसपछि काङ्ग्रेसले यिनलाई साधारण सदस्यसम्म निलम्बन गरिदियो, हटायो। अनि त्यसपछि यो संसदीय एमपीहरू पनि बाँडिए, तर पार्टीसँग 20-25 जना मात्र रहे। यिनसँग करिब 282मा 260 जति सांसद यिनसँग रहे, जसको कारणले तुरुन्तै प्रधानमन्त्रीबाट यिनले हट्नुपर्ने भएन। अनि साना दलहरू समर्थन लिइन्, सरकार बनाइन्। तर डर के हो भने साना दलले कुनै पनि बेला समर्थन फिर्ता ल्यायो भने सरकार जान सक्छ भन्ने डरले 1970मा संसद विघटन गरिन्। अनि 1971मा चुनाव भयो। त्यो चुनावमा यिनले 2/3 मतसहित जितिन्, 352 सिट जितिन् यिनले। अनि यता लोकसभामा पनि यिनको 2/3 भयो, राज्यसभामा पनि 2/3 भयो। अनि त्यसपछि यिनले त्यहाँबाट बल्ल अब यिनले न्यायपालिकालाई छेटखाट गर्न थालिन्। 1971 अर्को घटना के भइदियो भने पाकिस्तानले इन्डियामा आक्रमण गर्यो, अनि इन्डियाले प्रत्याक्रमण गरेर बङ्गलादेश नयाँ देशको निर्माण गर्यो। यो घटनाले इन्दिरा गान्धीको छवि इन्डियामा, यिनको छवि स्वाट्ट माथि गइदियो। यिनी चाहिँ अनडिस्प्युटेड हिरोइन भइन् इन्डियामा, यिनको छवि यति धेरै माइती भइदियो कि जसले गर्दा यिनको आफ्नो घमण्डको पनि लेभल पनि बढाइदियो। अनि त्यसपछि यिनले अब मैले जे गरे पनि हुन्छ भन्ने खाले यिनी चाहिँ त्यसरी प्रस्तुत हुन थालिन्। अनि 1971मा 3वटा संशोधन हालिन् संविधानमा, 1972मा एउटा हालिन् गरेर जम्मा 4वटा संशोधन हालिन् संविधानमा। संविधानमा संशोधन यस्तो हालिन् कि संविधान समेत चेन्ज गर्न पाउने गरेर त्यस्तो गरेर संविधान संशोधन हालिन्। यसले न्यायपालिकालाई झस्कायो। यो संविधानमा दखलअन्दाजी भनेको त न्यायपालिकाको विषय हो। त्यो त कार्यपालिकाले न्यायपालिकालाई चाहिँ उछिनेर संविधानै चेन्ज गर्न थाल्यो कार्यपालिकाले भने त न्यायपालिकाको लागि यो चिन्ताको विषय भयो, होइन? अनि यता केशवानन्द भारती भन्ने एकजनाले यो 4वटा संशोधनलाई विधेयकलाई चाहिँ च्यालेन्ज गरे कोर्टमा। कोर्टले 1973मा यिन 4वटै संशोधनहरू खारेज गरिदियो। अनि यिनले रिसले चुर भइन्। अनि 1973मै प्रधान न्यायाधीश नियुक्त गर्नु थियो। यिनले चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइदिन्, जस्तो अहिले हाम्रो बालेन सरकारले गरे जस्तै। यसले इन्डियाको न्यायालय ठुलो प्रतिवादमा उत्र्यो अनि माथिल्लो स्तरका सबै सिनियर जजहरूले राजीनामा दिए। अनि त्यस पछाडि 1975मा अर्को ठुलो घटना भयो इन्डियामा। 1971को चुनावमा यिनले धाँधली गरेकी थिइन् भन्ने आरोप लागेको थियो र त्यो मुद्दा थियो अदालतमा। अदालतले 1975मा फैसला के गर्यो भने 1971को चुनावै रद्द गरिदियो र यिनलाई परामर्श, तिमी अब आजदेखि प्रधानमन्त्री छैनौ, तर तिमीले 20 दिनभित्र यो फैसलाको विरुद्ध तिमी अदालत जान सक्छौ, त्यो सुविधा छ, तर तिमी प्रधानमन्त्री रहेनौ भनेर अदालतले त्यो फैसला दियो। अनि यो फैसलाले यिनलाई यिनको पारो, रिसको पारो झन्माथि गयो। अनि यिनले भारतमा आपतकाल घोषणा गरिन्, आपतकालको सिफारिस गरिन्। राष्ट्रपति आफैले भनेको थिए, राष्ट्रपतिले इमर्जेन्सी लागू गरिदिए। अनि त्यसपछि यिनले भारतमा तानाशाही शासन लागू भयो। आफ्ना विरोधीहरू, आफ्ना न्यायाधीशहरू, विरोधी पार्टीका मान्छेहरू जसलाई मन लाग्छ त्यसलाई थुन्ने, गायब पार्ने, अनि इन्डियामा कालो शासन सुरु भयो। अनि 1977मा त्यसै वर्ष चुनाव भयो, चुनावबाट यिनले हारिन्। त्यसपछि यिनको कहानी यहाँनिर यिनको च्याप्टर यहाँनिर क्लोज भइहाल्यो। अब न्यायालयतिर जाउँ। अब न्यायालयले, कार्यपालिकाले न्यायालयलाई बेसरी चाहिँ हानेपछि, लङ्गडै बनाउने अवस्था आएपछि न्यायपालिकाले आफ्नो चाहिँ त्यहाँका सिनियर जजहरू, भारतभरिका ठुला सिनियर जजहरू बसेर एउटा निर्णय गरे। अब न्यायाधीश नियुक्ति गर्ने जुन काम छ त्यो कार्यपालिकाबाट खोसेर ल्याउनुपर्छ। कार्यपालिकालाई यो अधिकार दिनुहुन्न, प्रधानमन्त्रीले यो अधिकार दिनुहुन्न, कार्यपालिकाबाट हामी ल्याउनुपर्छ भनेर त्यो प्लान अनुसार उनीहरूले चाहिँ कोलिजियम सिस्टमको स्थापना गर्न लागे। कोलिजियम, COLLEGIUM, collegium भनेको विज्ञ समूहहरूको एउटै विषयमा विज्ञ समूहहरूको एउटा समूह हो, एउटै विषयका विज्ञहरूको एउटा समूह हो। इन्डियामा सुरुमा 5जना बसे, त्यसपछि 8-9जना बसे। यस 3वटा मिटिङ भइरहेको छन् यसका। 1981मा पहिलो के अरे 3 जजेस केसेस भनेको छ। 1981मा पहिलो बस्यो, 1993मा दोस्रो र 1998मा तेस्रो बसेर तेस्रो पटकमा 5वटा न्यायाधीशहरूको कोलिजन सिस्टम बन्यो। त्यो टिम हो, त्यो टिमले नै अहिले इन्डियामा जजहरूको नियुक्ति गर्ने, जजहरूको सरुवा गर्ने, होइन, जजहरूलाई चाहिँ फायर गर्ने सबै काम यसले गर्छ अहिले। र त्यो 5वटा टिममा प्रधान न्यायाधीश र सिनियर 4वटा न्यायाधीशहरू हुन्छन्। अनि यसरी इन्दिरा गान्धीको गल्तीले गर्दाखेरि सदा सदाको लागि न्यायालयले कार्यपालिकाबाट प्रधान न्यायाधीश अथवा न्यायाधीशहरू नियुक्ति गर्ने अधिकार खोसेर लग्यो। फेरि यसमा 2014मा नरेन्द्र मोदीले अलिकति यसो छेडखानी गर्ने कोसिस गरेका थिए। 2014मा नरेन्द्र मोदीले नेसनल जुडिसियल एपोइन्टमेन्ट कमिसन भनेर त्यो ल्याएका थिए र उनले चाहिँ यो कोलिजियम सिस्टमलाई खारेज गर्ने प्रस्ताव ल्याएका थिए। फेरि 2014मा चौथो जजेस केसेस मिटिङ बसेर अनि नरेन्द्र मोदीले ल्याएको यो एनजेएसीलाई खारेज गरेको छ है। अब दुर्भाग्यवश चाही नचाही नेपालका प्रधानमन्त्री बालेन पनि प्रधान न्यायाधीश नियुक्त गर्ने अन्तिम प्रधानमन्त्री हुन सक्छन्। त्यहीँनिर छिमेकी देशमा भएको नजिर नेपालका न्यायाधीशहरूले नेपालमा ल्याउन सक्ने सम्भावना अति बढी देखिएको छ।
किनभने हिजो प्रधान न्यायाधीशको नियुक्ति भइसकेपछि सिनियर न्यायाधीशहरूको मिटिङ आज बसेन, अब छिटै बस्छ भन्छ। उनीहरूले कसरी गर्ने हुन्, बारको मिटिङ बसेको छैन, बारले पनि एउटा अवधारणा बनाउला। अनि यसको व्यापक आलोचना भइरहेको छ, अनि यसको निवेदन गइरहेको छ, यसको निवेदन गइसकेको छ यसको विरुद्धमा। नेपालमा न्यायालयलाई कार्यपालिकाले चलाउनु खोजेको यो दोस्रो पटक रहेछ। 2007 सालमा प्रजातन्त्र आइसकेपछि 2008 सालमा प्रधान न्यायाधीश नियुक्त गर्ने बेलामा यो सबै न्यायाधीशहरू, प्रधान न्यायाधीशको लाइनमा भएका सबै न्यायाधीशहरू राणाको थियो अरे, त्यो उनीहरूलाई राणाहरूको सबैलाई हटाएर अनि तलबाट जुनियर न्यायाधीश ल्याएर प्रधान न्यायाधीश बनाएर रहेछन्। त्यो पहिलो घटना छ भयो, त्यसपछि अहिले यो दोस्रो घटना हो। त्यो हुनाले यो दोस्रो घटनाले सायद अब हामीले न्यायपालिकासँग कार्यपालिका र न्यायपालिकाको एउटा तितो र टकरावपूर्ण इतिहासको सुरुवात गऱ्यौँ र बालेन सायद अन्तिम प्रधानमन्त्री हुन्छन् नेपालका न्यायाधीशहरू नियुक्त गर्ने। चाहे नचाहे हामीले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बिचमा एउटा सौहार्दपूर्ण मित्रतापूर्ण वातावरणलाई धमेलाएर एउटा टकरावपूर्ण इतिहासको सुरुवात गऱ्यौँ।